भन्नुस्, के भयो?
हेर्नुहोस् न, कलेज जान आँटेको, गाडी नै सबै प्याक मात्रै आउँछ भनेको, गाडी समाउनै सकेन। मलाई कलेजसम्म छोडिदिनु न प्लिज।
बस्नुस्।
Thank you.
It's okay. अनि तिमी कति क्लासमा पढ्छौ?
म 11 कक्षामा पढ्छु। अनि तपाईँ काठमाडौँमा के गर्नुहुन्छ नि?
म सानो प्राइभेट अफिसमा काम गर्छु। बाई the way, म रबिन। अनि तिम्रो नाम चाहिँ?
ए, मेरो नाम सिर्जना। अनि तपाईँको घरमा चाहिँ को को बस्नुहुन्छ नि?
म एक्लै बस्छु काठमाडौँमा, 2-3 वर्ष भयो। अनि तिम्रो चाहिँ घरमा को को हुनुहुन्छ नि?
ए, म पनि एक्लै बस्छु, बुवा आमा सबजना गाउँमै हुनुहुन्छ।
म तिमीलाई एउटा कुरा माग्छु, दिन्छौ?
के कुरा हो भन्नु न, मिल्ने रहेछ भने दिइहाल्छु नि।
तिम्रो देऊ न मोबाइल नम्बर के?
ए, के के नै माग्नुहुन्छ भनेको त? जब एउटा मोबाइल नम्बर माग्न पनि के के नै केटी जस्तो लजाइराख्नु भएको भनेको। ल टिप्नुहोस् मेरो नम्बर।
Thank you number दिएकोमा।
नम्बर मात्रै माग्नुभएको हो कि फोन पनि गर्नुहुन्छ?
यति राम्री स्वर्गकी परी जस्तीलाई म फोन गर्दिनँ होला त? गरिहाल्छु नि, तर मोबाइल चाहिँ अफ नगर्नु नि।
हस् हजुर, म तपाईँकै कलको प्रतीक्षामा बस्छु। अनि अहिले मेरो कलेजको टाइम भयो, म जान्छु ल। ल अहिले तपाईँ जानु, म गएँ है। बाई।
बाई।
हेलो, को बोल्नुभएको होला?
हेलो, कति चाँडो बिर्सेको होला है, आफै नम्बर दिने अनि आफै नचिन्ने।
भन्नु न, को बोल्नुभएको? मेरो फोनमा तपाईँको नम्बर सेभ नै रहन्छ। अनि
धत लाटी, म रबिन बोलेको के बिर्स्यौ?
ए, रबिनजी बोल्नुभएको? अनि तपाईँ कता हुनुहुन्छ?
म रुमतिरै छु। आज शनिबार, मेरो पनि अफिस छुट्टी, तिम्रो पनि कलेज छुट्टी। यसो कतै रमाइलो पार्कतिर घुम्न जाउँ न है।
हुन्छ, बरु कहाँ भेट्ने भन्नुहोस् न। म जोरपाटी चोकमा बसिरहन्छु, त्यहीँ आउनु है।
ए ल ल, चाँडो गर है।
ल ल, बाई।
दुईटा चिसो दिनु न।
हेलो, आज शनिबार, मेरो रुममै आउनु न, बरु खाना पनि यतै खाउँला।
किन फोन गरेको सिर्जना? हुन त मेरो अन्तै जाने काम थियो, तिमीले भनिहाल्यौ म आउँछु। तर कहाँ आउने? मलाई तिम्रो रुमै थाहा छैन।
अस्ति भेटेको चोकमै आउनु न, म त्यहीँ आउँछु।
ल ल ल ल म आइहालेँ, तिमी अस्तिकै ठाउँमा बस है।
ल बाई।
ल, आउँदा आउँदै ढिला भइहाल्यो, आऊ बस।
बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु है।
हुन्छ,
लिनु न। तपाईँलाई एउटा कुरा भनौँ,
भन न, के कुरा हो?
कस्तो लाज लागिरहेछ।
किन लजाए कि? नलजाई भन न।
हेर्नुहोस् न रबिनजी, कलेजको फी तिर्नुपर्ने, घरबाट पैसा पनि पठाइदिनु भएको छैन। प्लिज मलाई हेल्प गरिदिनु न।
त्यति पनि गर्दिनँ होला त साथीको लागि। बरु कति चाहियो भन न।
अहिलेको लागि त 10,000 भए पुग्छ।
साथीको लागि पनि यति गर्न सक्दिनँ त?
Thank you. अलि यता आउनुहोस् त। तपाईँ मसँग बिहे गर्नुहुन्छ? अर्को हप्ता पनि आउनु है रबिनजी।
भइहाल्छ नि, म पनि त्यही अर्को हप्ताको पर्खाइमै हुनेछु। अहिलेलाई जान्छु है, बाई।